Everybody, welcome to my new vlog. आज हामी यसो जङ्गलतिर चुत्रा खान आएको, काफल अनि खाना आएर यहाँ धेरै चुत्रा काफलहरूको बुट्टाहरू छ। यो माथिको ठुलो भिर हो, ऊ माथि ठुलो लेक छ त्यहाँ माथि, अनि त्यहाँदेखि उता माथि यता काफल चुत्रा ऐँसेरू धेरै भेट्न सकिन्छ। ऊ पारी यता धेरै छन् यहाँ। यो यहाँ चुत्रा पाकिरहेको छ रुखमा, ठुलै लेकमा छौँ हामी आज। उता चारैतिर काफलको बुट्टाहरू। हामी जङ्गल घुम्ने क्रममा यो सल्लाहको चिन्ता भन्छ यसलाई चाहिँ, यो भेटेका छौँ। कति राम्रो छ हेर्दामा। यहाँ काफल खान आएको जङ्गलतिर काफलै भेटाइरहेको छैन हामीले। यहाँ माथितिर बाँदर रहेछ, बाँदरले सारा सायद हामीलाई बाँदरले सब खाइसक्यो जस्तो लाग्छ। कति रमाइलो छ। यस्तो छ यहाँको जङ्गल। यो चाहिँ सल्लाहको रुख हो, काफलको रुख हो। अनि यहाँ खास काफल त छैन। हामी जङ्गलभरि डुल्दा डुल्दै कतै पनि काफल भेटाइरहेको छैन त्यति राम्रो पाकेको। यहाँ अलिअलि अलिअलि पाकेको छ यहाँ, यही पनि हामी टिप्ने प्रयास गरिरहेका छौँ। काफल चाहिँ भेटिरहेको छैन। यो काफल टिप्ने हो। लगाइ यो काफल पाक्दैछ भर्खरै न, पाकिसकेको छैन, देख्न सक्नुहुन्छ। हेर्दामा कति राम्रो छ होइन, पाकेको कुनै कुनै दाना पाकिरहेको छ, कुनै पाक्दैछ। त्यहाँ माथि जताततै यहाँ काफलको बुट्टाहरू छ। माथिको ठुलो भिर, यो ठुलो लेक हो माथिको होइन। यहाँ यो ठुलो लेक भएको कारणले गर्दा यहाँ जताततै काफलको बुट्टाहरू भयो, अनि चुत्राहरू भयो, अनि अन्य विभिन्न किसिमका आजभोलिको सिजनमा हुने, समर सिजनमा हुने फलफुलहरू हामीले भेट्न सक्छौँ। यो चुत्राको बुट्टा हो, यहाँ चुत्रा पनि पाकिरहेको छ। यो लालीगुराँस रहेछ आजभोलि पनि जङ्गलमा फुलिरहेको, कति राम्रो छ यहाँ फुलिरहेको। यो लालीगुराँसको बुट्टा हो। अनि काफल त यो रुखमा पनि छ हौ अलिअलि माथिको। या
Here is so pretty rhododendron and so pretty berry. What is the English name of this couple?
काफल berry
Berry.
berry.
You can come and eat this.
This is a very tasty, yummy yummy.
Yeah.
लगाइछ। यो सेरु है, यति राम्रोसँग पाकेको छ। यो भित्रभित्र खान चाहिँ टिप्न चाहिँ गाह्रो छ अलि। कति राम्रोसँग पाकिरहेको छ होइन। ओ नो सिट। ल ल त्योभन्दा पनि यहाँ हेर्न सक्नुहुन्छ कति मिठो छ ऐसेरु पाकेको। स्वास्थ्यको लागि एकदम फाइदाजनक छ यो ऐसेरु। गाइज ऐसेरु है यो पाकेको छ होइन। सायद हामी आएको बाटो त्यो, अनि त्यहाँबाट यस्तो हुँदा हुँदै हुँदा हुँदा हुँदै यहाँबाट आएको छ। अनि हामी यो काफल खान आएको बाटो। अनि यहाँ एउटा स्कुल छ, हाई स्कुल। यो माथितिर डाँडा छ, अनि ऊ त्यो माथि एउटा डाँडामा टावर छ। यहाँ यतातिर यो बाटो यस्तो छ होइन, र यो बाटोको स्थिति। अनि उतातिर एउटा यता हस्पिटल छ। अनि यतातिर हुँदाहुँदै यो यतातिर सानो सानो गाउँहरू छ। अनि यो माथिको ठुलो लेक हो, त्यो लेकमा काफलहरू लगायतका चुत्रोहरू अनि धेरै फलफुलहरू आजभोलिको सिजनमा हुने फलफुलहरू पाउँछ त्यहाँ। अनि यो चुत्राको बुट्टाहरू, चुत्राहरू टन्न पाकेको छ आजभोलि होइन। यो भर्खरै भर्खरै पाक्दैछ, अब केही समय चाहिँ पाक्छ। अनि अब हाम्रो जाने बाटो चाहिँ पछि यहाँबाट हुन्छ, एकछिनपछि यहाँबाट हुँदा हुँदै यहाँ सुर्खेत तल सुर्खेत झर्ने बाटो छ। नि मान्छेहरू पारी डाँडामा यस्तो छ है। यो बजार चाहिँ अलि ठुलै छ त, तर खासै देखिरहेको छैन।